ल अघि पकाएको यो चाहिँ बङ्गुरको भित्रास हो। अब चाहिँ रोटीसँग भित्रासको चाहिँ स्मेल नै कस्तो आउँछ। हाई एभ्रिवान, सेवारो नमस्ते, welcome back to my channel, it's me Sadiksha. आज पनि म हजुरहरूमा सेलरोटीको रेसिपी लिएर उपस्थित भइसकेको छु। मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला। अब यहाँ मैले चाहिँ यहाँ 1.5 केजी ताइचिनको चामललाई चाहिँ यसरी भिजाएर बिहानै राखेको। अब यहाँ म चाहिँ मिक्सरमा पिस्न गइरहेको छु। मैले चाहिँ यहाँ चाहिँ पिठो पिसेर चाहिँ यस्तो बनाएँ। म चाहिँ खासमा चाहिँ पिठो चाहिँ खस्रो खस्रो नै बनाउँछु, किनभने खस्रो पिठो बनाउँदा चाहिँ मजाले काँडैदार सेलरोटी बन्छ। हजुरहरू कसरी बनाउनुहुन्छ सेलरोटी, मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म भिडियो स्किप नगरी हेरिदिनु होला। मैले चाहिँ चामल चाहिँ धेरै घन्टा नै भिजाएर राख्छु, मजाले पिठो पिसिन्छ नि त, त्यही भएर। म चाहिँ अब पिठो मुछ्न लागेँ है सेलरोटीको लागि। अनि यो भयो सोडा, सोडा पनि धेरै हाल्दिनँ म चाहिँ, कस्तो धेरै तेल चुस्छ। अनि यो भयो सुगर, सुगर पनि कम मात्रै हाल्छु, धेरै गुलियो पनि हामी खाँदैनौँ। हाई साथीहरू, मैले चाहिँ यहाँ चाहिँ ल्वाङ र सुकमेललाई पनि पेस्ट बनाएर चाहिँ म चाहिँ यो अलिकति पेस्टलाई चाहिँ ल्वाङ र सुकमेलको पेस्टलाई चाहिँ पिठोमा राख्दैछु। यसले चाहिँ मिठो बास्ना आउँछ भनेर म चाहिँ यसलाई राख्छु है। त्यसपछि भयो घिउ,
अब लामिछाने छुट्टै हुन्छ, यसले तोडफोड गरेर लाएको छ।
त्यसपछि घिउ,
लामिछाने
3 चम्चा राखिदिन्छु म चाहिँ घिउ। म चाहिँ तातो पानीले नै पिठो मुछ्छु है। यो चाहिँ माघे सक्रान्ति स्पेसल सेलरोटी पनि हो। हजुरहरू पनि मनपर्छ भने मेरो भिडियो हेरेर चाहिँ यसरी नै बनाएर खान सक्नुहुन्छ। माघे सक्रान्ति पनि हामी चाहिँ मजाले सेलरोटी पकाएर तरुलहरू उसिनेर खाएर नै मनाउँछौँ। दसैँ र तिहार पछिको नै अर्को ठुलो चाड माघे सक्रान्ति हो। अरे यसरी चाहिँ मुसिरहेको छु। अब यसलाई चाहिँ 3-4 घन्टा जति राखेपछि चाहिँ अनि पकाउँछु। एकछिन कस्तो भयो, ल ल भयो। अब यस्तै हो मुसाइ आजको। म चाहिँ सेलरोटीसँग खानको लागि चाहिँ तरकारी चाहिँ म चाहिँ बङ्गुरको भित्रास भुट्न गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ, कसलाई मिठो लाग्छ कमेन्ट गर्नुहोला। भित्रासमा चाहिँ बोसो अलरेडी धेरै भएकोले म चाहिँ तेल चाहिँ थोरै मात्रै हाल्छु। तेल भन्दा पनि यो मेरो मैले बोसो नै मैले तारेको हो। यसमा चाहिँ म राखिदिन्छु दुईवटा प्याज, प्याज राखेँ। साथीहरू, म चाहिँ यसरी भित्रास पकाउँदाखेरि चाहिँ ब्लड राखेर पकाउँछु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। कतिलाई त ब्लड हालेको मन नपर्न पनि सक्छ, तर म चाहिँ हालेर नै पकाउँछु, मलाई चाहिँ मनपर्छ। यहाँ चाहिँ मैले मुटु कलेजोलाई चाहिँ एकछिन पकाएर अब बल्ल यो अन्डा र भुँडी चाहिँ हाल्दैछु। धेरै पनि हुने रहेछ नि त। यसलाई पनि एकछिन पकाउँछु। त्यसपछि पाक्ने बेलामा चाहिँ रक्सी हालिदिन्छु है म चाहिँ ब्लड। भित्रासको चाहिँ स्मेल नै कस्तो आउँछ, अब के गर्नु।
मैले हरियोलाई चिमचिमै राखिदिएको, कसैलाई अब धेरै पिरो मन पर्दैन। जिरा चाहिँ ढिलो भयो, यो चाहिँ मुछमुछ ल। देखिने एउटा हातले लास्ट रक्सी हालिदिन्छु, धेरै हुन्छ होला, यति मात्रै राखिदिनु। जमेर पुरै कस्तो भएछ ल। तरकारी पनि पाक्यो, यस्तो भयो फाइनल लुक। ल मैले चाहिँ 3 घन्टासम्म चाहिँ पिठो मुसेर राखेको थिएँ। अब चाहिँ म रोटी पकाउनलाई तयारी गरिरहेको छु। फर्स्ट अफ अल त म आगो नै बाल्छु। अब प्लास्टिक पनि यो त लाइटर। यो चाहिँ सेलरोटी पकाउनलाई सबै सामानहरू रेडी भयो। आगो बालेँ, अब चाहिँ ताई पनि खर्यो, अब तेल हालिदिन्छु। तेल चाहिँ हामी चाहिँ यसले पकाउँछौँ, राइस ब्रान्ड ओइल। मैले यो ताई चाहिँ नयाँ किनेको तिहारमा, अलिक ठुलो छ, रोटीको आकार पनि ठुल्ठुलो बन्छ। रोटी पकाउन त मलाई हातैले सजिलो लाग्छ, हातले पनि पकाउँछु। ग्यासमा चाहिँ ढिलो रोटी खरिन्छ, त्यही भएर मैले चाहिँ यहाँ आगो बालेको, तर धुवाँ चाहिँ कस्तो आउँछ, आँखा पोलेर हैरान। मैले चाहिँ यहाँ 3 घन्टासम्म पिठोलाई मुसेर राखेको थिएँ। अहिले चाहिँ अलिक बाक्लो भएछ। अब अलिकति पानी थपेर रोटी हाल्न सुरु गर्छु है। ल म चाहिँ आजको फर्स्ट रोटी हाल्दैछु, कस्तो हुन्छ अब हेरौँ। तेल धेरै खारेछ, भिडियो खिच्ने मान्छे नै ढिलो आएर। ओ my God, यो सेकेन्डचोटि यो त ठिकै भयो। यताउता सिङहरू हाँगा केही पलाएको छैन, गोलो छ, गोलो छ। अनि फेरि कहाँ तेल खरिएर एकैछिनमा। यो हो नि त रोटी। चलाएको चला गर्नु पर्यो नि, एकोहोरो रोटी पाक्दैन भन्ने गीतै छ। दाउरा पनि एउटा छ चेप्टो, अनि के।
2-3 केजी पिठोको चाहिँ एक नाङ्लो रोटी हुन्छ क्या, कति पनि हुँदैन त। ल अब आज थोरै रोटी पकाएको, खाजा मात्र पकाएको, अब सक्यो। रोटी पकाएर पनि सक्यो। अब लास्टमा यहाँ अलिकति पखाल पुखाल गरेर हाल्छु, भयो। अनि भिडियो इन्ड। ल फाइनल्ली मैले चाहिँ सेलरोटी पकाएर पनि सकेँ। रोटी थोरै भयो, खाजा मात्रै पकाएको आजलाई। अब माघे सङ्क्रान्तिमा फेरि अर्को रोटी आउँछ नि। यहाँ माथि आइज। ल अघि पकाएको यो चाहिँ बङ्गुरको भित्रास हो। अब चाहिँ रोटीसँग खाने खाजा, आजको खाजा यही हो। कतिजना हो? दुईजना, तिन, चारजना। भाइले खाँदैन। रोटी कति कतिवटा खाने आमा आउनु है ल। सबसे ठुलो रहेछ हौ। कति अँध्यारो देखियो नि। कस्तो भयो रोटी तरकारी?
मिठो, साह्रै मिठो। भित्र।
ल है।